50 प्रतिको एउटा आक्रोशको ज्वालामुखी दन्किएको भनेर तपाईँले बुझ्नुपर्छ। र साँच्चै तपाईँले कल्पनै गर्न नसकिने यस ढङ्गको, हुन त आध्यात्मिक मान्छेले भन्ने गर्छन् कलीको पाप हात हातमा पात पातमा देखिन्छ भनेर। के मध्य कली सुरु भएको हो? तपाईँ हेर्नुहोस् त, तपाईँले कल्पना गर्न सक्नुहुन्छ, तपाईँले प्रश्नमा भनिसक्नु भएको छ। ती कस्ती आमा हुन् जसले आफ्नो कलिलो शिशुलाई, आफ्नो प्राणभन्दा प्यारो शिशुलाई लगेर जन्मिने बित्तिकै सालनाल नकाट्दै त्यस्तो प्राणप्रिय शिशुलाई लगेर स्याल गिद्धको शिकार हुने गरी कुनै व्यवहारिक बाँसको झाङ्ग्मा छोडिदिन्छन्। ओहो हो, कल्पना गर्दा पनि बडो आङे जिरिङ्ग हुन्छ। मानवता विरुद्धको यो कलङ्कित घटनालाई म कठोर शब्दमा निन्दा भर्सना गर्न चाहन्छु। त्यस्ता अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्न चाहन्छु।
जस्तै अब हाम्रो चाहिँ समाजमा के हुन्छ भन्दाखेरि आमा भन्ने बित्तिकै एउटा टुक्रा आफूले सानो टुक्रा खाएर छोरालाई चाहिँ एउटा पुरै सिङ्गे रोटी खुवाइदिने अनि ममतामय हुने, दया भनेपछि आमाको मनमा जतिको न बुवाको मनमा हुन्छ न दाइ भाइको मनमा हुन्छ। तर ती कस्ती आमा हुन् जो अनैतिक सम्बन्ध राखेर त्यस्तो अब आफ्नो प्राण प्रिय बच्चालाई नै त्यसरी फाल्न सक्ने, यो हाम्रो समाज कतातिर जाँदैछ?
बडो मार्मिक प्रश्न गरेर मेरो संवेदनाको तन्तुलाई तपाईँले झकझकाइदिनु भयो। सारा नेपाल अहिले यो घटना पढेर, हुन त यसअघि पनि यस्ता नृशंस घटनाहरू घटेका थिए, स्तब्ध भएको छ, शोकाकुल भएको छ। यो के भइरहेको छ? नेपाली समाज भनेको शान्ति, करुणा, माया, प्रेम, भातृत्वमा विश्वास गर्छ। अनि तपाईँले भने जस्तो मातृशक्ति भनेको सबैभन्दा स्तुत्य शक्ति, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। Mother and motherland are better than heaven. हामी यही महामन्त्र जपेर अहिले हुर्किएका छौँ। वास्तवमा म भन्न चाहन्छु, अपवादमा एक दुईजना यस्ता कलङ्किनीहरू यस खालको मातृ स्वरूपलाई बदनाम गर्ने नारी जन्मिए पनि समग्र नारीको इमेज भनेको तपाईँलाई थाहा छ, त्यो गङ्गा जत्तिकै पवित्र छ, महान छिन् नारी, तिनको महिमा अपरम्पार छ। हामी स्तुत्य मान्छौँ, पूजा गर्छौँ, वन्दना गर्छौँ, हामीले नमन गर्न चाहन्छौँ ती तमाम नारीहरू, हाम्रा आमाहरू, हाम्रा दिदी, हाम्रा बहिनी, हाम्रा चेलीहरू, जसलाई हामी सल्युट गर्न चाहन्छौँ ती महान नारीहरू। र तपाईँलाई थाहा छ, यही घटनापछि पनि उनका नन्दहरू जसले बच्चा त्यो बिचरा त्यो नाबालक सन्तानलाई बेवारिसे गल्लीमा फ्याँकिदिने, अनि त्यसपछि त्यस्तो नराधमको आफन्त अर्थात् नन्दहरूले भनेर हामी त्यो बच्चा हुर्काउँछौँ। म उहाँहरूलाई स्यालुट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, क्याबात भन्न चाहन्छु, स्याबास भन्न चाहन्छु। वाह, नारी स्वरूप भनेको त्यो पो हो त, त्यस्ती पो नारी त जसले अरूको बच्चालाई पनि मातृत्व दिन तयार छ, हुर्काउन तयार छ, पढाउन तयार छ, लेखाउन तयार छ, योग्य नागरिक बनाउँछु भनेर प्रतिबद्धता गरिरहेको छ। अब तपाईँ याद गर्नुहोस्, कल्पना गर्नुहोस्, तपाईँले भने जस्तै नारी भनेको, आमा भनेको नारीको सर्वोत्कृष्ट रूप हो। एउटा नारी विभिन्न अवतारमा हुन्छ, कहिले ऊ एउटा चेलीको विभिन्न अवतारलाई तपाईँ निहाल्नुहोस्, कहिले ऊ दिदी हुन्छ, कहिले बहिनी हुन्छ, कहिले बुहारी हुन्छ, कहिले सासू हुन्छ, कहिले अनेक भूमिकामा देखा परिरहेकी हुन्छन्। तर उनको सबैभन्दा उत्कृष्ट स्वरूप भनेको आमा स्वरूप हो। तपाईँले भनिहाल्नुभयो, आफ्नो बच्चालाई हात छेउ हुँदा आमालाई रुगा लाए भन्दा पनि बढी पीडा हुन्छ। बच्चाको निधार तात्यो भने हनहनी ज्वरो आउँछ आमालाई, यो कुनै हाइपोथेटिकल भावुक कुरा होइन। अनि बच्चाको टाउको दुख्यो भने आमा रातभरि निदाउन सक्दिनन्। बच्चालाई दुध खुवाएर हुर्काउने मात्रै होइन, बच्चालाई एउटा महान सभ्यताको पाठ सिकाउने ती महान नारीको स्वरूप आमा स्वरूप वन्दनीय छ, स्तुत्य छ। त्यस्तो आमाको इमेजलाई कलङ्कित गर्ने यस खालका नारीहरू पनि कहिलेकाहीँ समाजमा अपवादको रूपमा देखा पर्छन्। ती पुतना जस्ता ती कुख्यात नारीहरू, तिनलाई कानुनको कठघरामा उभ्याउनुपर्छ। अर्को कुरा तपाईँलाई भन्न चाहन्छु, अवैध सम्बन्धको कारण त्यो बच्चा जन्मिएको छ। अब तपाईँलाई थाहा छ, एउटा विवाहित पुरुष मजदुर वर्गको, हेर्नुहोस् म मजदुर र किसानलाई बहुत सम्मान गर्न चाहन्छु, जसले पाखुरा खियाएकै हुनाले, 10 नङ्ग्रा खियाएको हुनाले धरतीका मान्छे बाँचेका छन्, हाँसेका छन्, आफ्नो सुख शैलमा अगाडि बढेका छन्। त्यस्तो मजदुर वर्गकै मान्छे पनि कहिलेकाहीँ घिनौना हरकत गर्न सक्छन्, अर्काको पत्नी अर्काको घर ताक्छन्, अरूको पत्नीको सतीत्व डगमगाउँछन्। त्यस्तो अवैध सम्बन्धबाटै यो बच्चा जन्मिएको देखिन्छ। अनि त्यसपछि यहाँ बहाना र नाटक के चल्छ भने, हामी गरिबीमा थियौँ, त्यसकारण बच्चा जन्म हुर्काउन नसक्ने भइसकेपछि हामीले फ्याँकेका हौँ, हामी बिचरा छौँ, लाचार छौँ भनेर उनले हात पनि जोडेको देखियो। के त्यति बहानाले तपाईँ उम्किन पाउनुहुन्छ? बिल्कुल पाउनुहुन्न।
किनभने पहिलो कुरो त कसैसँग अवैध सम्बन्ध गाँस्नु नै पाप हो, त्यस्तो हुनु नै हुँदैन। दोस्रो कुरो, अवैध सम्बन्ध गाँसिसकेपछि त्यो पेटमा हुर्किएको बच्चाको के अपराध थियो? एक कुरो त हेर्नुहोस्, त्यो तुहाउनु पनि अपराध हो, भ्रूण हत्या महाअपराध हो, त्यो क्षम्य छैन, अक्षम्य छ। जब एउटा शिशु, कलिलो शिशु धरतीमा प्रकट हुन्छ भने उसको बाँच्ने अधिकार छ, उसको सुरक्षा हुनुपर्छ, उसको हरेक कुरोको ग्यारेन्टी हुनुपर्छ, उसले बाँच्न पाउनुपर्छ, पढ्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ। ऊ भोलि के होला छुट्टै कुरो, भले त्यो बच्चा भोलि नराधम जस्तो हुन सक्छ अथवा एकदम महान दयालु कृपालु अत्यन्तै महापुरुष पनि हुन सक्छ, दुष्ट राक्षस जस्तो हुन सक्छ अथवा पापी हुन सक्छ, स्वार्थी हुन सक्छ। आफ्नो बाबुआमालाई उसले वृद्धाश्रममा छोडेर यता शौक र मनोरञ्जन आकण्ठ भोगविलासमा डुबेको पनि हुनसक्छ, तर आमालाई त्यो मतलब हुँदैन, आफ्नो सन्तान प्यारो हुन्छ। मैले एक ठाउँमा एउटा कथा पढेको थिएँ, देशद्रोहीका आमा, ती अपवाद आमा हुन् जसले देशद्रोही सन्तानलाई पनि गोली हानेर मारेकी छिन्। म्याक्सिम गोर्कीको त्यो कथा बाहेक कुनै पनि नारीले आफ्नो सन्तान जतिसुकै कुख्यात भए पनि त्यसलाई रूपान्तरण गर्न सपार्नको निम्ति कोसिस गरिरहेकी हुन्छन्। तर यहाँ त तपाईँले देख्नुभयो, गरिबले के बच्चा नपाउने हुन्छ र? जब तपाईँले अवैध सम्बन्ध कायम गरेर बच्चा जन्माउनुहुन्छ भने तपाईँले घोषणा गर्न सक्नुपर्छ, तपाईँले खुलेआम ऐलान गर्न सक्नुपर्छ, मैले बच्चा जन्माई म अब हुर्काउँछु, म मातृत्व दिन्छु, म 10 धारा दुध चुसाउँछु भन्नुपर्छ। यस्तै तपाईँको एउटा हाई प्रोफाइल केस अस्ति भर्खरै काठमाडौँमा घटेको तपाईँहरूलाई थाहा छ, सायद मेडिसिटीमा हुनुपर्छ। पूर्व सांसद कहलिएकी एकजना, म नाम भन्न चाहन्न, सायद गायत्री शाह केही हुन्, मैले भन्न नचाहेरै यो नाम भनी, उनको जोही पोहीले शारीरिक रूपमा अपाङ्ग टाइपको, अपाहिज टाइपको सन्तानलाई त्यहीँ छोडेर व्यवहारिक छोडेर गएछन्। हेर्नुहोस्, अब एकचोटि रातो पासपोर्ट बेचेर कुख्यात भएकी तिनले यस्तो हरकत गर्नुलाई मान्छेले अन्यथा ठानेनन्, तर मैले त्यो घटनालाई गम्भीर रूपमा लिएको छु। यी पनि कस्ती आमा हुन् जसले आफ्नो सन्तान अपाङ्ग जन्मियो भन्दैमा छोडेर हिँड्छिन्। यस्ता क्रूर ममताहीन आमाहरू आमा होइनन्, यी कलङ्किनी हुन्। यी वास्तवमै भन्ने हो भने मैले यहाँभन्दा धेरै कुरा नभनौँ, यस्ता आमा स्वरूपका, नारी स्वरूपका कलङ्कहरूलाई समाजमा ढिम्किन पनि दिनु हुँदैन। र म भन्न चाहन्छु, उनले गम्भीर पश्चाताप गर्नुपर्छ। यी आमाहरूले भुलको सुधार गर्नको लागि समाजको अगाडि घुँडा टेकेर जम्ला हात जोडेर माफ माग्नुपर्छ। र म भन्न चाहन्छु, त्यो बच्चा हुर्काउने दायित्व आमाहरूको। आमालाई आफ्नो बच्चाको भ्यालु थाहा हुन्छ। तपाईँलाई थाहा छ, जनावरले पनि आफ्नो बच्चा जन्मनासाथ चाट्छ, ममता दिन्छ। तपाईँ एउटा कुकुर्नी हेर्नुहोस्, अरू बेलामा एकदम सुधी जस्तो देखिने कुकुर्नी जब बच्चा जन्मिन्छ नि, छेउमा जानुहोस् क्वाप्पै टोक्न आउँछ। ममता भनेको त त्यस्तो हुँदो रहेछ नि। त्यस कारणले गर्दाखेरि जनावरले त आफ्नो बच्चा हुर्काउनको निम्ति कति धेरै पापड बेल्छ, पापड बेल्छ भने मतलब प्रतीकात्मक रूपमा मैले भनेको। त्यस कारणले गर्दाखेरि यो मानव सभ्यतालाई कलङ्कित तुल्याउने, नेपाली सभ्यतालाई लज्जित तुल्याउने यस्ता अपवादका घटनाहरू अब कहिल्यै नघटुन्। यस प्रकारको पोखराको जस्तो यो ती आमा जसले आफ्नो सन्तानलाई लगेर व्यवहारिक अवस्थामा जन्मिने बित्तिकै झाडीमा फ्याँकिदिन्छन्, यस्तो घटना अब कहिल्यै नघटोस् हामी कामना गर्न चाहन्छौँ।
जस्तै अब यो घटनामा चाहिँ मुख्य दोष चाहिँ के देखिएको छ भन्दाखेरि दुईजना मजदुर अनि दुईजनाको नै श्रीमान श्रीमती, तर उनीहरू बिच प्रेम हुन्छ अनि प्रेम भएपछि उनीहरूको अवैध सम्बन्ध, अनि बिचमा चाहिँ के जोडिएको छ भन्दाखेरि उनी मजदुरहरू भएको कारणले अशिक्षाको कमीले गर्दाखेरि चाहिँ यस्तो भएको। र साथै अहिले चाहिँ यो विभिन्न घटनाहरू, पछिल्ला घटनाहरू हेर्ने हो भने नेपालमा म्याक्सिमम् घटनाहरू चाहिँ के छ भन्दा बुढो विदेशमा हुने अनि स्वदेशमा बसेर चाहिँ बुढी अर्कैसँग रमाउने प्रेमीसँग, जब बुढा आउँछ या नआउँदै नै कुनै यस्तो खतरनाक घटना हुन्छ कि जुन अहिले यो भएको छ। जस्तै हाम्रो समाज अहिले यस्तो विदेशमा आफ्नो बुढा हुँदाहुँदै र यसरी नाजायज सम्बन्ध गाँस्नु, यसलाई कतिको जायज मान्नुहुन्छ? यस्तो गर्नु ठिक हुन्छ? अलि यो त भएन नि है।
यो बिल्कुल नाजायज, अनैतिक र घोर निन्दनीय घटनाहरूको बारेमा तपाईँले प्रश्न सोध्नुभयो। म भन्न चाहन्छु, कुनै पनि चेली जसको श्रीमान, जसको पति विदेशमा वैदेशिक रोजगारीको लागि गएका छन्, रिना हत्याकाण्डको पनि त यहीसँग पहेली जोडिएको छ नि त। त्यसकारण कुनै पनि चेलीको घर ताक्ने, घर भाँड्ने, तिनीहरूको घरमा भाँड भैलो मचाउने, अवैध सम्बन्ध कायम गर्ने, अवैध बच्चा जन्माउने, झाडीमा फ्याँकिदिने यस खालको दुष्ट काम कसैले पनि नगरून्, गर्नु हुँदैन। अबदेखि आइन्दा यस्तो घटना कहिल्यै नघटोस् हामी कामना गरौँ। आध्यात्मिक मान्छेले 33 कोटी देवता भागिरहेका होलान्। र म तपाईँलाई भन्न चाहन्छु, अब तपाईँले कुनै पनि बहाना नाटक गर्न पाइँदैन। अनि त्यसपछि अब हामी हुर्काउन सक्दैनौँ, अशिक्षित छौँ, चेतना छैन। मैले तपाईँलाई भने नि, जनावरले कति पढेको छ, बिल्कुल जनावर न बोल्न सक्छ न केही गर्न सक्छ, उसको कुनै भाषा हुँदैन, उसँग कुनै मानवता हुँदैन पनि भनिन्छ, उसँग कुनै त्यस्तो खालको इमोसनल अट्याचमेन्ट हुँदैन भन्दा पनि जनावरले आफ्नो जन्मिएको त्यो छाउरा, त्यो बच्चा संरक्षण गर्नको लागि त्यत्रो भूमिका खेल्छ भने मान्छे भनेको त देवता पछिको उत्कृष्ट जीवन, चराचर 84 लाख जुनीहरूमध्ये उत्कृष्ट जुनी मान्छेले लिएर आएको हुन्छ भनिन्छ। मान्छेको भाग्यमाथि देउताले पनि ईर्ष्या गर्छन् भनेर पुराण कथा हाल्ने आध्यात्मिक मान्छेले भन्ने गर्छन्। यस्तो उत्कृष्ट जीवनमा तपाईँसँग के यति चेतना हुँदैन? गरिब भन्दैमा त्यति शिक्षा हुँदैन उसँग कि यसरी अवैध सम्बन्ध कायम गर्नु हुँदैन, गरिसकेपछि पेटमा बच्चा हुर्काउनु हुँदैन, पेटमा हुर्किएको बच्चालाई तुहाउन मिल्दैन, जन्मिसकेको बच्चालाई त्यसरी क्रूरतापूर्वक अत्यन्तै निर्दयी भएर कतै बेवारिसे चिसो गल्लीमा बाँसको झ्याङमा अथवा कुनै यस्तो खालको जहाँ स्याल चितुवाहरू लाग्छन्, चिथोर्न सक्छ, मार्न सक्छ, त्यस ढङ्गले फ्याँक्नु हुँदैन भन्ने चेतना त सामान्य लेमेन एउटा लाटोला पनि हुन्छ। त्यसकारण यो यसमा कुनै बहाना चल्दैन, कुनै नाटक गर्न पाइँदैन।
भनेपछि उनीहरूले शिक्षाको बहाना बनाएर चाहिँ आफूलाई चाहिँ बचाउने प्रयास गरिरहेका छन्। त्यसो भए
पानी माथिको ओभानो बन्ने छुट कसैलाई पनि हुँदैन। अपराध अपराधै हो, त्यसको कठोर सजाय भोग्न अपराधी विवश हुनुपर्छ, बाध्य हुनुपर्छ।
जस्तै यिनीहरूले यो कुरा पनि बुझ्नुपर्छ कि अशिक्षाको कमीले चाहिँ होइन, किनकि हाम्रो पूर्वजहरू पनि धेरै पढेका थिएनन्। पूर्वजहरूबाट हाम्रो बुवा आमा हुनुभयो अनि हामी भयो, उहाँहरूलाई पनि थाहै थियो नि अवैध सम्बन्धले यस्तो हुन्छ, यस्तो गऱ्यो भने यस्तो हुन्छ भन्ने। उनीहरू चाहिँ मेन चाहिँ बच्ने बहाना खोजिरहेका छन्। अब यस्तो आमाहरू, यस्तो गर्ने उक्त पुरुष, यस्तालाई चाहिँ के कस्तो सजाय राख्दा चाहिँ नेपालको कानुनले चाहिँ के कस्तो सजाय राख्दा चाहिँ उचित होला र यसरी जन्मिन नपाउँदै अब जन्मिसकेका ती बच्चाहरू जो कुनै गल्ती छैन उनीहरूको बाआमाको अथवा उनीहरूको अवैध सम्बन्धको गल्तीले जुन धरतीमा आएका छन् उनीहरूलाई कति पीडा भएको छ, जन्मिन नपाउँदै पीडा भएको छ, यस्ताले के कस्तो सजाय दिँदा ठिक होला?
तपाईँको यो प्रश्नको जवाफ म अलिकति नयाँ तरिकाले दिन चाहन्छु। जिनज्याक रुसो भन्ने एकजना विश्वप्रसिद्ध विद्वान छन्, दार्शनिक छन्, जसले सोसल कन्ट्र्याक्ट र कन्फेसन्स जस्तो विश्वप्रसिद्ध कृति लेखेका छन्। हामी PhD स्कलरहरूले पनि उनको विषयमा अध्ययन गर्नुपर्छ राजनीतिक शास्त्रमा। जिनज्याक रुसोको एउटा स्वीकारोक्ति तपाईँलाई म निवेदन गर्न चाहन्छु। उनले भनेका छन्, कुनै पनि मान्छे जन्मिँदा स्वतन्त्र भएर जन्मिन्छ, च्या गर्छ, त्यसपछि जब ऊ व्यवहारमा अगाडि बढ्छ अनि उसलाई बाध्यता र व्यवस्थाको साङ्लोले जन्जिरले बाँध्ने गर्छ भनेका छन्। हो, हामी व्यवहारिक जन्जिर तोडेर स्वतन्त्रताको पथमा अगाडि लम्किँदाखेरि अराजकतालाई आत्मसात गर्नु भएन। मानवता, धर्म, नैतिकता, धर्म भन्नाले मैले कुनै स्पिरिचुअल कुरा गरेको होइन, तपाईँको आफ्नो धर्म हुन्छ। मिडियाकर्मीको मिडियामा केही नयाँ कन्ट्रिब्युसन गर्ने तपाईँहरूको धर्म हो। हामी राजनीतिक कर्मीको धर्म भनेको देश र जनताको सेवा गर्ने हो। जननी जन्मभूमि स्वर्गादपि गरिएसीको मान्यतालाई मनसा वाचा कर्मणा आत्मसात गरेर अगाडि बढ्ने हो। त्यस कारणले गर्दाखेरि हरेक मान्छेको धर्म हुन्छ, आमाको धर्म हो एउटा ममता स्वरूप अगाडि बढाउने, बच्चालाई राम्रो शिक्षा दीक्षा दिलाउने, हुर्काउने, बढाउने, पिलाउने, खुवाउने अनि त्यसपछि एउटा असल नागरिकको रूपमा तयार पार्ने एउटा आमाको दायित्व हो। त्यो दायित्वबाट चुक्ने कुनै पनि नारीलाई हामी महान नारी त होइन, निकृष्ट नारी भन्न चाहन्छौँ। त्यस्ता नारीहरू मुर्दाबाद भन्न चाहन्छौँ। ती अपवादमा औँलामा गनिने दुई चारजना नारीहरूलाई तेर्साएर तपाईँले महान आमा दिदीबहिनीहरूको अपमान गर्न पाइँदैन। नेपाली समाज मात्रै होइन, संसारका आमाहरू महान छन्, स्तुत्य छन्, पूजनीय छन्। हामी उनीहरूको वन्दना गर्न चाहन्छौँ, सल्युट गर्न चाहन्छौँ। र अबदेखि आइन्दा मैले फेरि पनि अन्तिममा भन्न चाहन्छु, कुनै पनि नारी त्यसरी क्रूर रूपमा देखिनु भएन। त्यस ढङ्गको अत्यन्तै कलङ्कित नारीको छवि हामी सुन्न पनि चाहँदैनौँ, देख्न पनि चाहँदैनौँ, भोग्न पनि चाहँदैनौँ।
तपाईँलाई धेरै धेरै धन्यवाद, आफ्नो मनमा लागेको विचार र प्रतिक्रिया दिनुभयो। अन्त्यमा के भन्न चाहनुहुन्छ?
यो मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मानवताको पक्षमा, देशको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, समृद्ध नेपाल, सुखी जनताको मान्यतालाई मन वचन कर्मले आत्मसात गरेर हामी देशभक्त समाजवादीहरू म्याराथन धावक जस्तै निरन्तर अगाडि बढिरहेका छौँ। यो नेपाल, यो महान राष्ट्र, चन्द्र सूर्य अङ्कित हाम्रो महान राष्ट्रिय झन्डा तबसम्म फहराउनेछ जबसम्म आकाशमा चन्द्र सूर्य रहनेछ। मलाई यो मौका दिनुभयो, संवादको चाँजो पाँजो मिलाउनु भयो, तपाईँहरूप्रति हार्दिक म कृतज्ञ छु। तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। आदरणीय लाखौँ लाख दर्शकवृन्दहरूलाई पनि नमन गर्न चाहन्छु। तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। तपाईँहरू दिन दुगुना रात चौगुनाको दरले प्रगति गर्दै जानुहोस्, अगाडि बढ्नुहोस्। हाम्रो साथ रहन्छ, हाम्रो सद्भाव रहन्छ। तपाईँलाई धन्यवाद भन्न चाहन्छु। Thank you so much.